Hello and namaste, welcome to my YouTube channel. This is me Suman. So guys, म सदा चाहिँ आज पनि उपस्थिति भइसकेको छु नयाँ भिडियोको साथ। सो आजको हाम्रो पहिलो न्युज हुनुहुन्छ शशाङ्क ताम्राकार र सिजिङ रोहिणी। सो रिसेन्टली हजुरहरूलाई थाहा छँदैछ उहाँ दुईजना चाहिँ एकदम फ्रेन्डली हुनुहुन्छ र मेनी फ्रेन्डहरूले चाहिँ उहाँलाई चाहिँ कपल्सको रूपमा हेरिरहनु भएको छ र कपलको रूपमा चाहिँ उहाँहरूलाई चाहिँ दर्शाउनु भएको छ र उहाँ चाहिँ कपाल एकदम राम्रो सुहाउँछ भनेर मेनी फ्रेन्ड्सहरूले चाहिँ उहाँलाई कमेन्ट गर्नुभएको छ र यस विषयमा चाहिँ उहाँ चाहिँ एकदम एङ्ग्री भएर रिप्लाई दिनुभएको छ। सो उहाँले चाहिँ के भनेर रिप्लाई दिनुभएको छ त तपाईँहरू आफै पुरा भिडियो हेर्न सक्नुहुन्छ। सो उहाँले चाहिँ के भनेर रिप्लाई दिनुभएको छ।
हामीले क्या अब एउटा good as in friendship bond देखाइरहेको हुन्छ, साथीभाइहरूसँग रमाइलो गर्न।
राम्रो लाग्यो है। त्यही भन्ने क्या एउटै कुरा क्या।
त्यो चिज हामीलाई पनि भोलि गर्न काम गर्नु अप्ठ्यारो नहोस् न, होइन? हामी रमाइलो
भनेको छौँ त, यो र म त टम एन्ड जेरी हो क्या लिटरली।
टम एन्ड जेरी चाहिँ कुकुर बिरालो जस्तो बाँच्छौँ हामी, रमाइलो गर्छौँ, गाउँले आयो भने त्यस्तै हुन्छ होइन? एज इन एउटा गुड फ्रेन्डसिपको बन्ड हामी राख्नु। Everything is like always not relationship क्या, सबै कुरा होइन नि, गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनसिपहरू भन्दा एउटा फ्रेन्डसिपको रिलेसनसिप बन्ड राम्रो हुन्छ क्या।
बिहानै कस्तो भएको क्या।
जहाँ पनि तपाईँ एउटा राम्रो साथीभाइहरूसँग तपाईँ रमाइलो गफ पनि गर्नु मिल्छ, जे पनि भन्नु मिल्छ नि त, बाँच्नु पनि मिल्छ, तर त्यो कुरा चाहिँ अरू उसमा हुँदैन।
र हाम्रो नेक्स्ट हुनुहुन्छ सञ्जय छेत्रीबाट। र सो रिसेन्टली चाहिँ उहाँले चाहिँ एउटा प्रोग्राम मार्फत चाहिँ युथहरूलाई चाहिँ एउटा यस्तो राम्रो म्यासेज दिनुभएको छ र यो म्यासेजले चाहिँ युवाहरूलाई चाहिँ अलिकति प्रोत्साहन पनि गरेको छ। र उहाँले चाहिँ रिसेन्टली पोलिटिसियनहरूलाई चाहिँ अलिकति सराह गाली पनि गर्नुभएको छ र पोलिटिसियनले गर्दाखेरि देश बिग्रियो भनेर उहाँले यस भिडियो मार्फत बताउनु पनि भएको छ। सो उहाँले चाहिँ आफ्नो युथहरूलाई चाहिँ के भनेर म्यासेज दिनुभएको छ त तपाईँहरू आफै पुरा भिडियो हेर्न सक्नुहुन्छ।
घन्टाको $10 को ग्यारेन्टी देऊ, म एयरपोर्टमा रोकेर बस्छु युवालाई, नजा भाइ नजा, नजा भाइ नजा भनेर। पहिला पोखरी त ठुलो बनाऊ, व्हेल माछा आफै आउँछ होइन? आफू एक्वेरियम बनाएर बस्ने अनि होइन हामी वेल हुनुपर्छ। अब यहाँको मान्छेले अस्ट्रेलियामा भविष्य देख्छ, जान्छ त त्यहाँ। अब ठाउँमा दम राख न। यो जिन्दगीमा हामी यति आतुर हुन्छौँ रिजल्टको लागि कि प्रोसेस इन्जोय गर्न छोडिदिन्छौँ। अरे भाइ, तपाईँहरूको उमेर हेर, यो उमेर यस्तो सुन्दर उमेर हो कि भनेर साध्य छैन। धनाढ्य देशका सबै धनाढ्य मान्छेहरूले आफ्ना पुँजी जम्मा गरेको पुँजी र पूर्व प्रधानमन्त्री नै उहाँ स्वयंले पनि मेरो पद सबै त दाउमा राख्छु, मलाई अब 24 वर्षको बनाइदिए, 21 वर्षको बनाइदिए, 19 वर्षको बनाइदिए त भन्दा बन्छ? बन्दै बन्दैन। So this is the beautiful age, my friend, I'll tell you that. त्यही भएर मैले भन्ने गरेको छु, कसैले पैसा माग्यो भने दे, कसैले पैसा माग्यो भने छ भने दे, किन भन्दाखेरि आज छैन भोलि फेरि आउन सक्छ। कसैले समय माग्यो भने पनि दे, किन भन्दाखेरि उस्तै समय नआउला, तर उस्तै उस्तै समय आउन सक्छ, उस्तै उस्तै समय आउन सक्छ। आज सोमबार हो, उस्तै सोमबार नआउला, तर सोमबार पक्का आउँछ। तर एउटा साथी, एउटा कुरा साथी, दिने बेलामा बडा होस पुर्याउनु, लगानी गर्ने बेलामा बडा होस पुर्याउनु, किन भन्दाखेरि एक पटक गएपछि गयो गयो, फर्केर त्यो कहिले आउँदैन। त्यो हो जवानी। जवानी जसमा लगानी भयो त्यसकै प्रतिफल खाने हो मजाले, होइन? सरले पोलिटिक्समा जीवन लगानी गर्नुभयो, त्यही भएर प्रधानमन्त्री हुनुभयो। अब म प्रधानमन्त्री किन हुँदिनँ अहिलेसम्म? अब भोलि त के हो के हो होइन सर? प्रधानमन्त्री हुनको लागि काबिलियत पनि चाहिन्छ, तर इक्वेसन पनि मिल्नु पर्दो रहेछ। मेरो इक्वेसन ठ्याक्कै मिल्न सक्छ, तर म प्रधानमन्त्री किन हुँदिनँ भन्दाखेरि I'm not in the process of being a prime minister, my friend. त्यही भएर मैले भन्छु, सुन्तला रोपेर खुर्सानी फल्दैन, जे रोपिन्छ त्यही फल्छ, जे रोपिन्छ त्यही फल्छ। अब भाइ तिमीहरू देशमा बस विदेशमा बस, त्यो तिमीहरूको इच्छा, मलाई टेन्सन छैन त्यसको। सिरियसली, देशमा बस देशमा बस, हाम्रो देशमा केही गर्नुपर्छ, यही देशमा केही गर्नुपर्छ हामीले। जब म तपाईँलाई निवेदन गर्छु, म संसारको 85वटा देशभन्दा घुमे कार्यक्रम गरेँ। मैले के देखेँ भने त्यहाँ एउटा कन्स्ट्रक्सनको काम हुँदो रहेछ, अनि एउटा मान्छेको काम चाहिँ सडकमा उभिएर एउटा डन्डा लिएर त्यो डन्डाको यतापट्टि चाहिँ गो, यताको स्टप भन्ने साइन हुँदो रहेछ। त्यसको दिनभरि काम घुमाएर बस्ने, स्टप गो Stop go, stop go. मैले भने यो गजबको काम छ, यसले कति पैसा कमाउँछ? त मलाई साइडको मान्छेले भने यो त एकदम कन्स्ट्रक्सनको काम हो, रिस्की काम हो, घन्टाको केही नभए पनि $80 पाउँछ। हा वाह, गजबको कुरा छ यार, गजबको कुरा छ, $80 हो पाउँछ रे। मैले भने ओहो, नेपालमा घन्टाको $10 ग्यारेन्टी देऊ, म एयरपोर्टमा रोकेर बस्छु युवालाई, नजा भाइ नजा, नजा भाइ नजा भनेर। पहिला पोखरी त ठुलो बनाऊ, व्हेल माछा आफै आउँछ होइन? आफू एक्वेरियम बनाएर बस्ने अनि होइन हामी वेल हुनुपर्छ। पोखरीभन्दा माछा कहिले पनि ठुलो हुँदैन। माछा ठुलो हुनुको लागि पोखरी ठुलो हुनै पर्छ। त्यसकारण I don't mind where are you going, my no, that's your choice my friend. किनभने धानको बिउ जहाँ रोपिन्छ त्यहाँ फलाइँदैन। बिउ एउटा ठाउँमा उमारिन्छ, रोपिँदाखेरि अन्तै गरेर रोपिन्छ। रोपिनुहोस्, जहाँ रोपिन मन लाग्छ रोपिनुहोस्, तर जुन माटोमा रोपिनु भएको त्यो माटोप्रतिको प्रेम चाहिँ कहिले नछोड्नु होला। That's it. No hypocrisy my friend, I don't want hypocrisy. No, म वीरगन्जको केटा हो यार। मैले वीरगन्जभन्दा काठमाडौँमा आफ्नो भविष्य देखेँ, आएँ त यहाँ। अब यहाँको मान्छेले अस्ट्रेलियामा भविष्य देख्छ, जान्छ त त्यहाँ। अब ठाउँमा दम राख न, ठाउँमा दम बनाऊ र भन कि न तेरो कम्पिटिसन, तेरो च्यालेन्जेस, तैँले पाउने उपलब्धि म त्यहाँ बराबरको यहीँ दिन्छु, यहीँ आउँछ मान्छे। अहिले पनि जसले साइड टक गर्दैछन् तिनलाई म श्राप दिन्छु, यतिको अट्यारी नेपाली जनतै हुन्छ। भगवानका कसम, नेपाली जनता यति अटेरी हो कि रातो बत्तीमा गाडी चलाइदियो। अनि किन रातोमा चलाएको भन्दा खासमा गाडा रातोमा रोक्ने होइन रे, यतिको रातोमा त चलाएको हुन्छ रे। हामी फेरि त्यस्तो खालको प्राणी पनि हो, हैन? हामीलाई रातोको पनि रङ डिफ्रेन्ट थाहा।
र हाम्रो नेक्स्ट हुनुहुन्छ Dona Thapa. So recently Dona Thapa चाहिँ केही दिन अगाडि चाहिँ उहाँ चाहिँ पोखरामा प्याराग्लाइडिङ गर्दा जाँदाखेरि चाहिँ जो उहाँ चाहिँ प्याराग्लाइडिङ गर्दाखेरि चाहिँ भमिट भयो र यस विषयलाई चाहिँ लिएर चाहिँ एकदम फन्नी कमेन्टहरू पनि आइरह्यो र म्याक्सिमम टाइममा चाहिँ उहाँकोमा चाहिँ एकदम फन्नी फन्नी भिडियोहरू आइरहन्थ्यो र यस विषयले गर्दाखेरि पनि मान्छेहरूमा चाहिँ अलिकति मनोरञ्जन सिर्जना चाहिँ गरिसकेको छ। प्लस उहाँको यो रियाक्सनलाई देखेर चाहिँ मान्छेहरू चाहिँ एकदम हाँस्नु भएको छ र उहाँले चाहिँ प्याराग्लाइडिङ गर्दा गर्दै चाहिँ उहाँले चाहिँ भमिट पनि गर्नुभएको छ।
कस्तो डरलाग्दो मासला, यो के के हो, के के जिन्दगीमा।
म नजिक आउँदैछु नभन्नु नि फेरि।
पैसा पनि तिर्नु पर्ने अनि मासला आफै पनि डराउनु पर्ने, कस्तो गाह्रो।
गाह्रो छ, गाह्रो।
ओहो अबे भगवान, ए भगवान बचाऊ भगवान। मरे जस्तै भयो,
हजुर, त्यस्तो त नभन्नु न।
मरे जस्तै भयो
बल्ल
भाइ, मलाई बमिट आयो।
हो र भने टाढा टाढा हेर्नु त, भमिट गर्नु भएन है। अहिले भमिट गर्नु भने झ्याउ हुन्छ नि। बल्ल त हामी सुरु गर्दैछौँ।
किन यस्तो भयो मलाई यार,
यस्तो लामो लामो सास फेर्नुहोस् त।
सकिन्न भाइ, सकिन्न क्या हो।
तरिका त यार, त्यस्तो नभन्नु न
अब हेर न यहाँ अगाडि हेर्दै डर लाग्यो।
यार। ए यहाँबाट नगर्नु न। टाउको अलिक बाहिर निकाल्नु त, प्लास्टिक दिउँ, प्लास्टिक दिनुपर्छ। ए आमा भएन यार, यसरी त के हो नि, साँच्चीकै भमिट हानिदिनु तपाईँ त।
बाउ तल जाऊँ,
ल ल ल, सिधा हेर्नु, सिधा हेर्नुहोस्, सिधा हेर्नुहोस्, सिधा। केही हुनु, केही हुनु, केही हुनु, केही हुनु न, फोर्स नगर्नुहोस् न, फोर्स नगर्नुहोस् है, फोर्स नगर्नुहोस् त। सिधा हेर्नुहोस्। भयो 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 भयो, सिधा हेर्नु। थोरै टाउको बाहिर निकाल्नु। प्लास्टिक अघि भन्नुपर्छ नि, नभनिकन भत्तै हान्नु तपाईँ। प्लास्टिक दिन्थेँ नि मैले। ल ल ल ल, सिधा हुनु, सिधा हुनु। अब फोटो खिच्नुपर्छ है। सिधा हुनु त, फोटो खिचे आएन, फोटो खिच्नुपर्छ। ल सिधा हुनुहोस् त, फोटो खिच्नु, सिधा हुनुहोस्। अगाडि हेर्नु न, अगाडि हेर्नु न सर। फोटो नखिच्ने भनेपछि फोटो खिचे आएन त, फोटो भएन कि तपाईँले। फेरि अब
सक्दिनँ भाइ,
फेरि भमिट हुँदैछ, फोटो भन्नु होला। है, पहिले भन्नुभएको तपाईँलाई मैले प्लास्टिक दिन्थेँ।
सिकान पनि आयो।
यता हेर्नु, माथि खुट्टा माथि गर्नु है।
यस्तै यस्तो
वाच आउट है, watch out, watch out.
ए ओए माछ के हो यार भाइ,
रिल्याक्स हुनु, रिल्याक्स। ओके, स्ट्यान्ड अप. उठ्नु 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 उठ्नु।
ओए मासला बाबु छिटो गर त, कामे म त।
पर्फेक्ट।
थर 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 भयो।
ओके ल ठिक छ दाइ, ल फाइनल ल्यान्डिङ भयो सुरक्षित है।
यस्तै यस्तै भिडियो हेर्नलाई मेरो च्यानल लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। Thank you for watching my video. Don't forget like, share, subscribe and comment my channel. Thank you guys. म फेरि पनि भोलि भेटौँला।